जलवायु परिवर्तन र त्यसले पारेको प्रभावका बारेमा विश्व समुदायलाई जानकारी गराउने उद्देश्यले सरकारले आयोजना गरेको सगरमाथा संवाद काठमाडौँमा सुरु भएको छ। सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद जेठ 4 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा 175 बढी विदेशी पाहुना सहित 300 बढीले सहभागिता जनाएका छन्। उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारी युक्त श्रव्य दृश्य सामग्री प्रस्तुत गरिएको छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पठाएको श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गरिएको छ। कार्यक्रममा आएका पाहुनाहरूलाई शुक्रबार परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले स्वागत गरेकी छन्। सगरमाथा संवादमा 12 देशका उच्च तहको प्रतिनिधि मण्डल सहभागी रहेका छन्। संवादको प्रमुख नाराका रूपमा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य राखिएको छ। भारत र चीनका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउने विशिष्ट पाहुना र कोप 29 का अध्यक्ष तथा अजरबैजानका राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम छ। राजनीतिज्ञ, नीति निर्माता, विद्वान, विज्ञ एवं विषय ज्ञाता र अनुसन्धानकर्ताको गहन ढंगको छलफल एवं विचार आदान प्रदान तथा विश्लेषणका माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान तथा सम्भावनामा जोड दिइनेछ। जारी सगरमाथा संवादमा विभिन्न मुलुकका साथै सार्क, बिमस्टेक, विश्व बैंक, एसियाली विकास बैंक लगायतका विकास सहायता संस्था, विश्वविद्यालय, अनुसन्धान तथा शोध केन्द्र, नागरिक समाज, गैर सरकारी संस्था लगायतबाट 61 विदेशी तथा स्वदेशी संगठन एवं संस्थाले पनि भाग लिएका छन्। संवाद आयोजनाका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकतामा उच्चस्तरीय निर्देशक समिति, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको संयोजकत्वमा र वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको संयोजकत्वमा व्यवस्थापन समिति गठन गरिएको थियो। संवादमा उच्चस्तरीय उद्घाटन सत्र सहित एक प्लेनरी सेसन, समानान्तर सत्र तथा केही साइड इभेन्ट पनि हुने तालिका छ। तेस्रो तथा अन्तिम दिन विदेशी पाहुनालाई नेपालका हिमाल देखाउनका लागि पर्वतीय उडानको व्यवस्था पनि मिलाइएको छ भने संवादको काठमाडौँ घोषणापत्र जारी गरिनेछ। नेपालले संरक्षण गरेका आफ्ना असल अभ्यास बारेमा विश्वलाई जानकारी गराउन र जलवायु संकट समाधानमा विश्वका असल अभ्यास तथा समाधानका उपाय सिक्न संवाद उपयोगी सिद्ध हुने अपेक्षा सरकारले गरेको छ। संयुक्त राष्ट्रसंघले यो वर्ष 2025लाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा पनि घोषणा गरेको सन्दर्भमा संवादमा पनि महत्वका साथ हिमालका विषय उठ्नेछन्। सगरमाथा संवाद एक बहु सरोकारवाला संवाद मञ्च हो, जुन विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय महत्वका प्रमुख मुद्दाहरूमाथि विचार विमर्श गर्न समर्पित छ। यो संवादको नाम विश्वको सर्वोच्च शिखर सगरमाथाको नामबाट राखिएको छ। यसको उद्देश्य मानवताको साझा हित र सामूहिक कल्याणको अवधारणालाई प्रवर्धन गर्नु हो। प्रत्येक 2 वर्षमा सगरमाथा संवादको आयोजना गर्ने निर्णय सरकारले गरिसकेको छ।